कि रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडि नै भनेको पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, तर यो थुनछेक बहस भएकोले यसमा जेल पर्दैनन् भने हो नि मैले।
चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटी राखेर छोड्न आदेश दिएको छ। यो थुनसेक आदेश हो, न्यायाधीश दयाराम ढकालको आदेश। सभापतिलाई 54 लाखको धरौटी तोकिएपछि चितवनका मतदाता जसले अमूल्य मत दिएर रवि लामिछानेलाई निर्वाचित गराएका थिए, ती मतदाताहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू बैंकमा धरौटी राख्नका लागि लाल पूर्जा समेत लिएर यहाँ उपस्थित हुनुभएको छ। यो एउटा सन्देश हो, इमान्दार नेताका पक्षमा इमान्दार मतदाताहरूले दिएको सन्देश हो। यो सन्देशको नैतिक रूपमा ठुलो महत्त्व छ।
उनी भाग्ने अवस्था भयो भने मात्रै थुन्नुपर्छ कि त उनले बाहिर निक्लेर प्रमाण नष्ट गर्छन् कि भन्ने कुरामा थुन्नुपर्छ। दुईटा नभए दुइटै कुरा देखिँदैन, त्यही भएर उसलाई थुन्नु आवश्यकै छैन।
कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एक पटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गर्ने भन्दा पनि बराबर। यस कारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो। परिवर्तन जन्मिने बेलाको पीडा हो, त्यस कारणले हामीले रुनु परेको हो। परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
अनि प्रचण्ड सुध्रेका हुन् त। आज उहाँले रवि लामिछानेलाई सबैभन्दा ठुलो सहकारी ठग जस्तो बनाएर चाहिँ देशभरि डुलाको बारेमा, जिल्लाको डुलाको बारेमा पनि भन्नुभएछ।
रवि लामिछाने सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ, यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गर्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ। उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म यो चाहिँ।
ओलीलाई निकै राम्रो दनक दिनुभएछ।
राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ। टी सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो। सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईँहरू? संविधान भन्दा माथि हो तपाईँहरू? मालिक र नेपाली जनता दास हो र?
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
आज फेरि नयाँ पुस्तक लिएर आउनुभएछ नि त डाक्टर साहब, के पुस्तक हो त्यो?
हजुर, मैले अस्ति त समाजवाद भन्ने नेपाली समाजवाद थियो, यो चाहिँ स्थानीय सरकारको लागि बिपीवाद भनेर विश्वेश्वर प्रसाद कोइरालाले गाउँको विकासको लागि केही अवधारणाहरू पटक पटक बोल्नुभएको, भाषण गर्नुभएको अथवा चिठीमा लेख्नुभएका कुराहरूलाई सङ्कलन गरेर उनले समाजवादभित्र, प्रजातान्त्रिक समाजवादभित्रको आर्थिक पाटोमा के के बोल्नु भएको छ सारा कुरालाई एउटा युनिटमा राखिएको छ। र अर्कोमा चाहिँ के त्यो कुरालाई स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले कसरी प्रयोग गर्न सक्छन् त, कृषिमा, पर्यटनमा अथवा उद्योगमा, रोजगारीमा, शिक्षामा, स्वास्थ्यमा, जुन आधारभूत आवश्यकताहरू छ नि, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षामा उनले भनेको गाउँको विकास जस्तै के भन्थ्यो भनेदेखि नि, राष्ट्रिय योजना आयोग जुन छ नि त विकासको लागि, त्यहाँनिर राजाको फोटो राखेको थियो अरे। राजाको फोटो राख्नु त ठिकै हो, तर राजाको फोटो मात्रै राखेर त विकासको योजना खाएको गर्नु सकिँदैन। अनि हलो जोतिरहेको किसानको फोटो पनि राख, त्यसको अनुहार हेरेर अनि बजेट बनाऊ भनेर उसले चाहिँ त्यहाँ अलिकति आदर्श छाँटेका थिए। अनि तिनले भन्न खोजेको के हो त, साँच्चीकै प्रजातान्त्रिक समाजवादभित्रको समाज कस्तो समाजको परिकल्पना गरेका थिए त भन्दाखेरि गाई, मान्छेले के भन्छ नि, एउटा दुहुना गाई होस् भनेपछि अब कहाँ गाई राख्छन्, डेरीको दुध कहाँ पाइन्छ, डेरीमा पाइन्छ भन्छन् मान्छेले, केटाहरूले अहिले भनेर जिस्काउँछन्, गिज्याउँछन् मान्छेहरू। तर के हो भने वास्तवमा उनले एउटा गाई, दुहुना गाई होस् भनेको मतलब एउटा मानिसलाई पोसिलो खानेकुरा होस् भन्न खोजेको, त्यो दुधबाट पोसिलो त्यसैबाट पाउँथे। अब अन्य विकल्पहरू छ, त्यस्ता विकल्पहरू सहितको एउटा पोसिलो खाने वातावरण, मान्छेलाई चाहिने, शरीरलाई चाहिने कुराहरू खान।
अहिले यस्तो छ नि डाक्टर साहब, पहिला पहिला चाहिँ अब बिपीले के भन्नुहुन्थ्यो भने एउटा गाई होस् होइन, एउटा के अरे दुई चार आना जग्गा होस्, यस्तो भनेको छ नि। अहिले चाहिँ अब मान्छेले के भन्छन् भने प्रत्येक घरको एउटा मान्छे विदेशमा होस्, त्यसले रेमिटेन्स पठाओस्, अनि त्यसले हामी पोसिलो खानेकुरा खाउँ होइन, त्यही त हो नि फरक त्यो।
त्यसको त उनको तपाईँलाई बताइदिउँ, विदेशबाट आउने ऋण हुन्छ नि, कस्तो ऋण नले उसले के ठुलो मात्रामा जुन जस्तो के हुन्छ, आफूसँग सिप छैन प्रविधि चलाउने, त्यस्तो ऋण लिएर काम छैन, सबै पैसा उनीहरू लान्छन्। अनि उनीहरू पहिले जेमा आफूसँग सिप छ बरु पहिले सिप सिक, प्रविधिहरू प्रयोग गर्न सिक, अनि बल्ल त्यो ऋण ल्याऊ अथवा त्यो काम गर भन्ने एउटा एङ्गल। अर्को एङ्गल उहाँ के थियो भने त्यस्तो व्यापारीलाई यहाँ विकासको काम देऊ, अथवा उनीहरूले जुन ठेक्कापट्टा हुन्छ नि, जसले आफ्नो पैसा नेपालमै खर्च गर्ने राष्ट्रवादी व्यापारीहरू, जसले चाहिँ यहाँको पैसा कमाउने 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 अनि विदेशमा लगेर विदेश पलायन हुने खालको टाइपको व्यापारीबाट सचेत हौ भनेका थिए। तर गिरिजा बाबुले पनि त्यो टेरेनन्, हेर्नुहोस् है, मातृकाले पनि त्यो टेरेनन्। हुन त बीपी कोइरालाले गर्न खोजेको त्यो थियो। त्यसैले अब छन् काङ्ग्रेसभित्र धेरै यस्ता मान्छेहरू, थाहा छ तपाईँलाई, कुरुली खेती लगाएर असफल भयो बिचरा, बाख्रा पालन पनि गर्न लाउनु खोजेका थिए, को भन्दाखेरि गगन थापा। भनेपछि बिपीले भनेको कुराहरूलाई किताबमा मात्रै लेखेर भएन, किताबमा त मैले लेखिदिएको छु। अब गगन थापाले पनि कलेक्सन गरेर लेखेको एउटा देखेँ। म के भन्छु भनेदेखि यसलाई व्यवहारमा उतार। एकपटक कुरुली खेती तिमीले उसले भन्दा कुरुली खेती गरेँ, किन्ने मार्केट भएन, अनि मैले जोतिदिएँ भनेको छन् क्या गगन थापाले।
ए
अनि त्यो जोतेर त भएन नि, त्यो फ्रीमा बाँड्दै पनि हुन्थ्यो, पोसिलो हुन्छ नि तरकारी मध्येमा एउटा कुरुले खेती त थाहा छ नि त।
कहाँ फ्रीमा? अब अहिले तपाईँको किन्छु भन्दा नि पाइँदैन, कति महँगो छ कुरिलो कहाँ।
त्यही त, तर उसले जोतेर सकाइदिए, कोही पनि किन्न आएन भनेर यस्तो पनि हुन्छ होइन।
त्यो त कागजमा रोपेको थियो होला, कागजमा जोते नि।
त्यो तपाईँले
यस्तो के भएछ तराईतिर भने एउटा पोखरी तपाईँको खन्नको लागि अनुदान पाउने होइन, माछा पोखरी, अनि त्यो पोखरी खने, त्यो गलत ठाउँमा खनियो भनेर त्यो पुर्नको लागि पनि फेरि अर्को पैसा बजेट गरे होइन।
त्यो
पोखरी खन्दा पनि खनिएन, पुर्दा पनि पुरिएन, तर कागजमा खनियो, कागजमा पुरियो, पैसा खन्दाको पनि लियो, पुर्दाको पनि लियो के।
होइन, त्यो चाहिँ यस्तो भयो हो। अनि त्यो चाहिँ यस्तो हो, त तपाईँले त्यो चाहिँ माछा पोखरी होइन कि कुनै कार्यालयको जसले पोखरीहरू बनाउँछ नि त, माछा पोखरी भन्दा पनि त्यो के भन्छ भने त्यो पोखरी यसो त्यो पानी पोखरी भयो भने पानीको सतह माथि हुन्छ भन्ने छ क्या पर्यावरण दृष्टिकोणले।
जे होस् कुनै एउटा पोखरी।
माछा पालन गर्नु त व्यक्तिलाई दिने कुरा, व्यक्ति खन्न त चारपटक हेर्न गइहाल्छ नि, व्यक्ति आफैले खन्ने कुरामा सरकार चारपटक हेर्न जान्छ, त्यो कहाँ पैसाले कहाँ गरी खर्च भन्छ। तर सरकारले आफै खनेर सरकारी पोखरीहरू चाहिँ त्यस्तो भएको घटना हो। एउटा खनिदियो भनेर आयो, अनि अर्को हाकिम आएछ, खनेको देखिन्छ, डाटामा हेर्न जाउँ त भन्दाखेरि कहाँ एकाउन्टेन्टले भनेछ कहाँ छ सर, त्यहाँ कागज मात्रै छ भनेपछि ला, अनि त निन्द्रै लागेन मलाई त रातभरि, अब त्यस्तो बर फसिने भयो भन्दाखेरि मसँग उपाय छ नि सर भने एकाउन्टेन्टले भनेछ। अनि के उपाय भन्दाखेरि हजुर यो चाहिँ सोइल टेस्ट गर्दाखेरि त्यो पानी त्यहाँ नअड्ने भएकोले त्यसलाई चाहिँ पूर्ण नै उपयुक्त हुन्छ भनेर एउटा विज्ञको टोली बनाऊ अनि पुरिदिउँ, अनि त्यसबाट अलिअलि बच्छ पैसा भनेपछि ल त्यो पुरो पुरो छिटो छिटो गरेपछि अनि त्यो पुर्ने पैसा निकालिसकेपछि कागजमा पुरेको देखेपछि बल्ल निदा लाग्न थाल्यो त्यो हाकिमले।
अँ अँ
कोही कोही हुन्छ नि त नयाँ नयाँ हाकिमहरूलाई त्यो खाने बानी नपरेकोलाई, अनि त्यो सिकायो भने त्यो त चुटिला त्यस्तो हो हेर्नुहोस्।
अँ अँ अँ
तर रियालिटीमा के हो भनेदेखि बिपीको सिद्धान्तलाई अहिले पनि नेपाल गाउँै गाउँले भरिएको देश हो। अघि तपाईँले मैले गाईको कुरा गरिहालेँ अथवा किसानको कुरा गरिहालेँ, त्यस पछाडि तपाईँले हेर्नुभयो भने उनले विकासको लागि जुन किसिमले छ नि अलिकति आदर्शको कुरा हुन्छ क्या तपाईँले, किनभने मान्छेले फ्रड गर्यो हुँदा क्या सहकारीको जुन छ नि मोडल, साझेदारीमा गर्ने मोडलहरूको उनको छ क्या। अब यहाँ त फ्रड किसिमको छ, किसान नक्कली किसान खडा गरेर अनुदान कति खाइदिएको देखिहाल्नुभयो। ती सबै कुराहरू रोक्नुपर्छ भन्ने आशयबाट के गर्ने त, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, उद्योगमा के गर्ने, रोजगारमा के गर्ने, यी सारा कुराहरूको बारेमा मैले पुस्तकमा बुँदागत रूपमा लेखिदिएको छु। अब यो पुस्तक तपाईँले हेरिहाल्नुभयो होइन। अब यो पुस्तक किन मैले अब योभन्दा अगाडि तपाईँले नेपाली समाजवाद लेख्दाखेरि पनि त्यो प्रकाशन गर्नको लागि मानिसहरूले सहयोग पनि गर्नुभएको थियो होइन। त्यसमा हामीले त्यो पुस्तकहरू धेरै ठाउँ बाँड्यौँ पनि, अहिले पनि बाँडिरहेको छौँ। तर यो पुस्तक
बाँकी छ अझै पुस्तक बाँड्न, पुस्तक बाँड्न अझै बाँकी छ।
अझै बाँकी छ पुस्तक, किनभने त्यो 1000 प्रति पुस्तक थियो, त्यो बाँड्दैछौँ हामीहरू। अब बाहिर घुम्न जाँदा पनि बाँडिरहेको छु। म अस्ति कर्णालीमा लगेर विभिन्न त्यो मेयरहरूलाई पनि त्यो दिएँ अथवा अरू मान्छेहरूलाई पनि दिएँ मैले त्यो।
ए यो त मेयरहरूको लागि नै होइन, यो वडा अध्यक्षहरूलाई।
यो त झन् मेयरहरूलाई टार्गेट नै गरेर गएको छ। अब जहाँ भेटिन्छ उहाँहरूलाई दिने हो, अथवा कोही मेयरहरूले अथवा कोही गाउँपालिका नगरपालिकाहरूले ल नि त यो किताबहरू हामीलाई पनि उपलब्ध गराइदिनुहोस् भन्नुभयो भने, अथवा कसैले यस्तो राम्रो कुरा गर्नुभएको छ एकपल्ट ल बिपीको लागि यसो सहयोग गरौँ भनेर यति किताब हामी किनिदिन्छौँ त्यसलाई बाँडिदिनु भन्ने खालको उयो हुन्छ नि त। हामीले ल यति किताब किनिदिन्छौँ, त्यो किताब चाहिँ लगेर सरकारवालालाई बाँडिदिनु भन्यो भने हामी बाँडिदिन तयार छौँ। पहिले पनि त्यस्तै गरेर हामीले बाँडेकै हो, पठाइदिनु भयो साथीहरूले केही पैसाहरू, त्यो हामीले पुस्तकहरू बाँड्यौँ। अहिलेसम्म मैले त्यो पुस्तक चाहिँ तपाईँले हेर्नुभयो भने त्यही बाँड्ने काम चाहिँ जाँदा हुन्छ, जुन जसलाई इन्ट्रेस्ट लाग्छ, जसलाई पनि त्यसलाई बाँडेर पनि भएन, जसलाई त्यसमा सरोकार छ, इन्ट्रेस्ट छ, अब त्यो पुस्तक दिने चलन गरिएको छ। अब यो पुस्तक आइसकेपछि, यो पुस्तक सकिएपछि फेरि म के गर्छु भने अर्को एउटा विवेकीकरण अभियान भन्ने थियो नि मेरो त्यो नेपाली समाजवादमा, त्यो विवेकीकरण अभियानको 15 कुराहरू पोइन्टहरू थियो, बुँदाहरू थियो। त्यो 15 पोइन्ट बुँदालाई कसरी हामीले त्यो विवेकीकरण अभियानलाई सफल बनाउन सक्छौँ भनेर 15वटा बुँदाको म लेख्दैछु। त्यसको विस्तृतमा लेखिसकेपछि त्यो पनि फेरि एउटा नेपालमा विवेकीकरण अभियानको त्यो प्रक्रियाहरू के भन्ने कुरा लेख्दैछु, त्यो पनि आउँछ पछि। र अहिलेलाई यति नै कुरा गरौँ, किनभनेदेखि नेपालमा अहिले अब आज तपाईँले हेर्नुभयो भने प्रचण्डले भाषण गरेका छन्, उता रविका कुरा छन् होइन, त्यो कुरा पनि हामीले गर्नै पर्यो।
ठिकै छ। अलिकति म रविकै कुरा जोडेँ होइन, रविको कुरा भन्दा पनि प्रचण्डकै कुरा जोडेँ। प्रचण्डले ओलीलाई निकै राम्रो दनक दिनुभएछ, देउबाका कान र आँखा तगडा छन्, दिनै पछि सत्ता सुम्पिन्छु नभन्नुहोस् भन्नुभएछ कि। आज फेरि केपी ओलीजी संसदमा बस्नु भएन त प्रचण्डको भाषण सुन्नको लागि, किन होला?
होइन, अब तपाईँ आज बस्नुपर्छ भने कहाँ छ नियममा कतै? अनि त नियममा नभएको कुरा हामी किन बस्नुपर्छ भने चाहना गर्ने?
छैन नियममा होइन, त्यही पनि मजा आउँथ्यो नि।
नियममा मान्छे मारेर 5000 मारेको जिम्मा लिने मान्छेलाई जेलमा हाल्नुपर्ने, हाल्न सकेको छैनन्, अर्को बस्नु भएन भने भन्नु छ यहाँनिर पाइन्छ। 5000 मारेको जिम्मा लिने म विजय मिश्रले हो,
अनि प्रचण्ड सुध्रेका हुन् त। आज उहाँले भूमि विधेयकको बारेमा नि कुरा गर्नु, के अरे यो भूमि अध्यादेशको बारेमा नि कुरा गर्नुभएछ। यो चाहिँ गिरिबन्धु लगायत होइन हदबन्दीभन्दा बेसीको जग्गा बेच्नको लागि ल्याइएको हो भनेर उहाँले बोल्नुभयो। त्यस्तै रवि लामिछानेलाई सबैभन्दा ठुलो सहकारी ठग जस्तो बनाएर चाहिँ देशभरि डुलाको बारेमा, जिल्ला डुलाको बारेमा पनि भन्नुभएछ। सायद अब आशिका तामाङहरूको बारेमा होला, हतकडी लगाई लगाई होइन घुमाउने, अपराधी जस्तो व्यवहार गर्ने, सम्झाइ बुझाइ गरे हुने ठाउँमा पनि हतकडी लगाएर अपराधी जस्तो व्यवहार गर्ने भनेर पनि बोल्नु भएको छ। अलि जनताको कुराहरू उहाँ सुन्न थाल्नुभएछ क्या हो? सामाजिक सञ्जालमा अलिक सक्रिय हुन थाल्नुभयो जस्तो लाग्यो।
कसरी सुने भने जस्तो लाग्छ?
अहिले त मर्निङ वाकिङ गरिरहनु भएको छ नि त।
के रमेश रेशम चौधरीलाई हतकडी लगाउँदाखेरि खुट्टामा को उन चाहिँ कहाँ थिए? प्रचण्ड
प्रधानमन्त्री थियो होला नि त्यो बेला।
कहिले विरोध गरे
र रेशम चौधरीलाई होइन केपी ओली प्रधानमन्त्री थियो त्यो बेलामा।
भन्थे त भन् त होइन। अनि उनी के दुइटा साथी साथी होइन त दुइटै? केपी ओलीको किडनी खराब छ, यो मर्छ नि त पार्टीको अध्यक्ष मै हुन्छु भनेर कल्पना गर्दै पार्टी जोइन्ट भएको भनेर मलाई आज एकजना सुनाउनु भयो।
नेकपाको सरकार थियो।
तपाईँले अहिले सुनाउनु भयो भने तपाईँलाई आश्चर्य लाग्छ।
के अरे?
केपी ओली र दुईजना अध्यक्ष थियो नि पार्टी, दुइटा कुर्सी अर्को राखिदियो, कति रिसाएको थियो नि त, झगडा थियो नि त।
त्यो त ओलीले भनिसकेका छन् त।
सुन्नु न, होइन त्यो त उसले त भन्यो शुभकामना माने, त्यो त माधव कुमार नेपालको। प्रचण्ड स्वयं केपी ओली मर्ला म पार्टी अध्यक्ष होला भनेर त्यहाँ गएका। अहिले पछिल्लो चरणमा वर्षमान पुन चाइना उपचार गर्न जाँदाखेरि जनार्दन शर्मा र उसको बिचमा एउटा एग्रिमेन्ट भएछ, अब वर्षमान पुन मरिहाल्छ, बिरामी भएछ, बाँच्दैन, अब अहिले तपाईँ महासचिव हुने, तर पछि तपाईँ अध्यक्ष भएपछि मेरो छोरीलाई चाहिँ महासचिव बनाउनुपर्छ भनेर एउटा एग्रिमेन्ट गरेर उनीहरू एउटा मिलाएछ। यो कुरा ओमसरी घरती मगरले थाहा पाएपछि फोन गरेर के सोध्छ अहिले मेरो छोरा बुढालाई मारिस् भनेर त्यहाँनिर फोन गरेर गाली गरेपछि कसले गरेको यो कुरा लु भन्नु मनेर आइज भने तैँले गरिस् भनेर त एकदम पुरा तथा नाम गाली गरेपछि के अरे त्यो के नाम अरे अर्थमन्त्री भइसकेको मान्छे जनार्दन शर्मालाई, जनार्दन शर्मा मैले होइन, अनि त्यो तिमीले होइन भने त्यो प्रचण्डले ल होइन त्यहाँ भनेर प्रचण्डले लिएर ऱ्याख ऱ्याख पारेर त्यस्तो स्थिति भएको स्थिति छ हेर्नु यहाँनिर प्रचण्ड।
जनार्दन शर्मा
अनि तपाईँले म त्यही भन्छु, अब त्यो अहिले आज हेर्नु तपाईँले हेर्नुहोस्, उसले एउटा स्ट्याटस लेखेछन्
कसले?
हाम्रो रामबहादुर थापा दलले, जनयुद्ध होइन भनेर हिंसा भनेर भन्छ
तिनलाई त मान्छे मारे उसमा पक्राउ गर्नु पऱ्यो नि त। जनयुद्ध थिएन भने त्यो हिंसा थियो भने हिंसा गर्ने मान्छेले त पक्राउ गर्नु पऱ्यो नि। मान्छे मार्ने मान्छेले त तिनी त उपत्यका इन्चार्ज थिए होइन, तपाईँलाई थाहा छ त, उपत्यका इन्चार्ज थिए, कति मान्छे मारे, अमर लामालाई मार्दा पनि उनको भूमिका थियो भनेर त लालुराम चौधरीले बोलेका छन्।
देशभरिमा।
तिनलाई तुरुन्त पक्राउ गरेर कारवाही गर्नु पऱ्यो नि त सर,
खोइ त कसले त गर्छ तपाईँले उसले गर।
गर्नु पऱ्यो नि त। अनि बोल्नु भयो त हिंसा गर्ने मान्छेलाई
अब त्यो जसले टाउको मूल्य टोके उसैले प्रधानमन्त्री बनाइदिन्छ, मान्छेले कुरा गर्नु छ। यो देश यस्तो छ भने जसले टाउको मूल्य टोके होइन।
अनि कानुन चाहिँ जनतालाई मात्रै लाग्ने रहेछ होइन।
हो त्यही तपाईँले भनेको ठ्याक्कै हतकडी लगा उनी पनि प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड पनि प्रधानमन्त्री हुँदाखेरि कसैको मान्छेको हतकडी लगाइएको छ जसले गर्दा त्यो बोल्ने अधिकार उसलाई छैन एउटा। दोस्रो, उनी प्रधानमन्त्री हुँदाखेरि पनि त्यो सेरा दरबारको कुरा जग्गाको कुरा छ, जसले गर्दा उनलाई चाहिँ त्यो गिरिबन्दी यताउता भन्ने अधिकार छैन। त्यो भन्ने अधिकार बरु रविलाई छ है, फेरि प्रचण्डलाई त छैन।
किन सेरा दरबारमा त कारवाही गर, सरकारी हो भने फिर्ता लिएर भन्नुभएको छ त उहाँले।
अर्को सुन्नुहोस् फेरि, अनि त्यो विष्णु पौडेलले पनि छोराको फिर्ता गर्यो त, अनि त्यो त हामी कारवाही गर्नुपर्छ भन्दैछ नि त।
अब उनको नाममा हो र त्यो विष्णु पौडेलको त आफ्नै छोराको नाममा हो नि त, कि प्रचण्डको छोराको नाममा छ र त्यो?
त्यही त, अनि होइन उसले पनि त आफ्नो त्यहाँ त प्रक्रिया अगाडि बढाएको हो नि। तपाईँले हेर्नु भने तपाईँ अर्को कुरा तपाईँलाई बताइदिन्छु। मैले के भने म त्यो पाथिभरा 3 पटक गइसकेँ। म पछिल्लो पटक पाथिभरा जाँदाखेरि प्रचण्डै प्रधानमन्त्री थिए, हेर्नुहोस् है। त्यतिखेर त्यहाँ रुख काट्दै थियो, केबल कार लगाउन रोकेको त थिएन नि उनले। अब अहिले चाहिँ प्रतिपक्षमा छु भनेर त्यो गलत गरो भने पाइँदैन त। आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ काट्दै थियो, त्यतिखेर चाहिँ
त्यति बेला जनताले विरोध गरेको थियो त, गोली हानेको थियो त।
कि गरेको थियो त्यहाँ गोली कति बल्ल जुन तर मान्छेले के गर्थ्यो लास्ट मर्ता के अहिले बल्ल त्यतिखेर विरोध गरेर ती ब्यानर थियो। मसँग त्यहाँ मान्छेले इन्टरभ्यू लिएको थियो, कुरा सर यस्तो छ तपाईँहरू बोलिदिनु पऱ्यो भनेको थियो। त्यो म त्यतिखेर म त्यहाँनिर ठाउँ ठाउँमा छ नि होर्डिङ बोर्ड राखेको थियो, त्यो विरोध गरेर। त्यो होर्डिङ बोर्डको मैले फोटो खिचेर ल्याएको थिएँ त्यतिखेर। त त्यतिखेर को थियो त प्रधानमन्त्री भन्दाखेरि प्रचण्डजी हुनुहुन्थ्यो। अब त्यसपछि के भन्छ भने प्रचण्डले आज बोलेको कुरालाई मलाई कमेन्ट गर्नै मन लाग्थ्यो, किनभने उनी प्रतिपक्षी दलको नेता हुन्, प्रतिपक्षी नेताले के बोल्नुपर्छ जेमा पनि विरोध गर्नुपर्छ भन्ने छ।
अनि त्यो त
त्यो मात्रै हो उनको, त्यति चाहिँ म भन्छु फेरि, किनभनेदेखि त्यो भाटहरू आउँथ्यो क्या हाम्रो गाउँतिर, भाटहरू के भने भाटले गाउँथ्यो क्या, गाउँथ्यो, एउटा गीत गाउँथ्यो, हामी सुन्थ्यौँ, बुवाहरूले पैसा दिनुहुन्थ्यो, अन्नसन्न लिएर जान्थे, हामी पछि पछि लागेर उसको घरमा गएर अलिक धन्धनी मान्छे घर जान्थ्यो, त्यो गाना गाउने त्यो भाट प्रवृत्ति मात्रै उनको। यो चाहिँ अहिले म भन्छु प्रचण्डको भाटले जसरी गाउन आउँथ्यो, किनभने उसले पनि त्यसै गाउँघरको मान्छे कथा बनाउँथ्यो क्या, ठ्याक्कै गीत गाउँथ्यो मान्छेकै, ती हामीले चिनेकै मान्छेहरूको कथा बनाएर उसले गीत गाउँथ्यो होइन। त्यस्तै प्रतिपक्षी दलको नेता भएको हैसियतले जे भाट कुकाउनु पर्ने थियो त्यही कुकाएको मात्रै हो, बोलेको मात्रै हो। यिनले बोलेका कुरा यिनकै आफ्नै पालामा लागू भएको छैन अनि पत्यार हुन्छ।
होइन, त्यो सत्तामा हुँदाखेरि र नहुँदाको त फरक हुन्छ नि।
गिरिबन्धुको कुरा यिनी आफै प्रधानमन्त्रीको कुरा उठाए त। तपाईँलाई एउटा कुरा बताइदिउँ, तपाईँले गिरिबन्धु टेस्टको कुरा गर्नुहुन्छ नि, तपाईँले त्यो अध्यादेश ल्याउनु भनेर के अरे नियमावली ल्याउनु भनेर त्यो के अरे मैनाली छ नि हाम्रो गोपीलाल मैनाली भन्ने सचिव हुनुहुन्थ्यो
त्यो भनिसक्नुभयो त्यो कथा तपाईँले।
होइन, भन्नु त उसले मलाई बरु सरुवा गरिदिनुहोस् भनेको स्थिति थियो, म गरिदिनु
अनि पछि ऊ त्यो अर्को अहिले जेलमा नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा भएका सचिवलाई सरुवा गराएर यहाँ लिएर आएर चेन्ज गराएको।
काम गराए। हेर्नुहोस् त अब तपाईँले त्यो यो भने के त भनेपछि अब त्यसो को अनि के पार्टनरसिप त थिए तिनीहरू त, म थिएँ पार्टनरसिप, तपाईँ हुन्थ्यो पार्टनरसिप।
अनि यस्तो सत्तामा हुँदा र नहुँदा फरक त भइहाल्छ नि सर, जस प्रतिपक्षको भूमिका निभाए त भनौँ न।
तपाईँलाई एउटा घटना सुनाइदिउँ, म तपाईँलाई अहिले दिन्छु एउटा नाउँ। एकजना दाहाल थरको मान्छे है, नेपाल आर्मीबाट भगौडा लिस्टमा छ, तर उसले अर्को नागरिकता लिएर विदेशमा गएर 10-12 वटा होटल खोलेका छन्, यहाँ आएर माओवादी भएका छन्। नागरिकता दुईवटा छ, आर्मी हुँदाखेरिको नागरिकता एउटा जिल्लाबाट त्यही मान्छेले त त्यही नागरिकताबाट जान पाएन, किन पक्रिन्छ भन्ने भयो, किन वारेन्ट चाहिँ ऊ त खोजिरहेको छ आर्मीले। त्यसो भएपछि उसले शरणार्थीको रूपमा एउटा देशमा गएर त्यो देशमा अहिले एक दर्जन होटल खोलेर बसिरहेछन्, तर उनको डाइरेक्ट सम्बन्ध दाहाल भनेपछि को को दाहाल छ देखिहाल्छ यहाँ अहिले। यहाँ दाहाल भनेपछि मैले अब तपाईँ कसलाई भन्नु भने नाउँ भन्नु पर्छ, तपाईँले आफै पत्ता लगाउनु, मान्छे जनताले बुझ्छन्। मैले को दाहाल भन्यो होला भन्नु त भने त्यो कमेन्ट लेखिहाल्छ त्यहाँ, मैले बोल्नै पर्दैन, फेरि मैले बोलेर मुद्दा हाल्नु फेरि होइन। तर तपाईँले त्यो मान्छेको नागरिकता दिन सक्छ फोटोकपीमा। तपाईँ त्यो इस्यु उठाउनु भयो भने नेपाल आर्मीमा जानुहोस्, नेपाल आर्मीमा हुँदा उनको नाम के थियो त्यो पनि म तपाईँलाई दिन्छु नागरिकतामा। तपाईँलाई अर्को नागरिकता उसले दाहाल त थर दाहालै रहेछन्, के गरेछ यो कुरा खोज्नुहोस्,
ए सर, देशमा बस्न नसके पछाडि देश छोडेर जानेले नागरिकता मात्रै त्यागेन नि सर, देशै त्यागेका छन्। त्यहाँ उसले अर्को नामबाट बनायो भनेर के ठुलो कुरा भएर? मलाई त यसमा कुनै ठुलो कुरा लागेन कि सर।
उस सुन्नुहोस् न, त्यो होइन।
तपाईँलाई अचम्म कुरा बरु सुनाइदिउँ, अचम्म कुरा म तपाईँलाई सुनाइदिन्छु कि यहाँ अगाडि खोलो छ नि धोबी खोलो, यो धोबी खोला त ऊ त्यहाँ पर सिंहदरबारको छेउबाट बग्थ्यो रे सर। अहिलेको मौजुदा नक्सामा पनि त्यो धोबी खोलाको नक्सा त्यहाँ छ क्या, दुईवटा खोलाको नक्सा रहेछ। जहाँ खोलो छ अहिले त्यहाँ घर छ। त्यो खोलो यो गोर्खा एफएम चोक छैन, त्यो गोर्खा एफएम चोकबाट त्यहाँ भएको त्यो त्यहाँ तपाईँको सुकुम्बासी बस्ती छ, त्यो सुकुम्बासी बस्तीबाट गएर ठ्याक्क मदन भण्डारीमा मिल्थ्यो त्यो खोलो। नक्सा अहिले पनि त्यही छ, नापीले दिने नक्सा तपाईँ माग्नुभयो भने अहिले पनि साबिकको खोलो त्यही छ, तर त्यहाँ घर छ। अब तपाईँ कहाँ नागरिकता देश त्यागेका मान्छेले नागरिकता त्याग्यो भन्ने विषयमा चाहिँ कुरा अर्को गर्नुहुन्छ।
देश त्यागेको छैन उसले, यता पनि उद्योग खोलेको छ, यता पनि छ उता पनि छ, तपाईँको त्यही भएर आइजाइ गरिरहन्छन्।
अहिले त्यस्तोसँग त बार्गेनिङ गर्छन् नि। अब यो कुरा थाहा पायो भने बेकार त्यो व्यापारीलाई किन, व्यापारीको देश हो सर, अनि व्यापारीलाई किन तर्साउनु बेकारमा?
त्यही त ठिकै छ। म त मैले तपाईँलाई त्यसो भए त्यो फेरि त्यो दाहाल भने के मान्छे खालि मारवाडी नभन्नु क्या, दाहाल पनि कम छैन भन्नु खोजेको क्या यहाँनिर।
व्यापारीले अब
खालि रविलाई मात्रै दुईवटा नागरिकता नभन्नुहोस् भन्नु खोजेको क्या मैले।
होइन विदेशबाट आएर चाहिँ उहाँ अब छोटा राजनले यहाँ नागरिकता लिँदाखेरि केही भएन, नक्कली नागरिकता लिएर मन्त्री बने मिर्जा दिलसाद बेग, कसैलाई केही भएन। अब यो देश यस्तै हो नि सर।
नागरिकता चक्लेट बाँडे जस्तो बाँड्छ भनेर केपी ओलीले एकपल्ट भनेको रहेछ नि, हो रहेछ।
अनि नागरिकता बाँडे मात्रै होइन, नागरिकता लिएर मन्त्री भएको होइन मिर्जा दिलसाद,
सांसद भन्दा मात्रै मन्त्री त भएन, सांसद भए पछि जनताले भोट दिए, जनताको विश्वास ल्याएछ
नक्कली नागरिकतामा। तर यो कुरा त क्लियर हो नि त,
होइन। त्यही पनि नेपाल नक्कली नागरिकता भएन, नागरिकता त सिडिओ कार्यालयले दिइसकेपछि त्यो नागरिक सक्कली भएरै निर्वाचन आयोग उठेको, दिने मान्छेले सक्कली दिने मान्छेहरू चाहिँ बरु कारवाही हुँदैन क्या यहाँ फेरि।
नक्कली भने कि सक्कली भने त अब त्यो उसले लिएको दावा कहाँ हुनु त, सिडियो टोल बनेकै चाहिँ नागरिकता बेचेर हो भनेर पटक पटक भन्नुभएको छ हाम्रो हेमन्त सेडाजीले।
त्यो त मलाई थाहा छैन। सिडिओ त कता छ नि, सिडिओ टोल भने कता छ र?
हजुर, त्यही तपाईँको किताब छाप्ने भन्दा अलिकति यतापट्टि।
त्यो सिडिओ टोल त्यो छैन भनेपछि हुनसक्छ, यो पनि रिसर्चको विषय हो। तर अब जति कति नेपाल त कुरोटेहरूको देश हो,
कहाँ कुरोटे बोर्डै तपाईँको होर्डिङ बोर्डै देखाएको छ, यहाँ नेपालका नागरिकता मिल्ता है भनेर 40,000 प्रति गोटामा चाहिँ बेच्न राखेको नागरिकताको होर्डिङ बोर्डै छ नि अहिले हो र भने पहिलाको नि
त्यस्तो होर्डिङमा त छैन होइन, पहिले पनि छैन त्यो। म त हेर्नु मैले होइन त्यो होइन, बरु साखु चाहिँ मिल्छ भने इन्डियामा चाहिँ, यहाँ चाहिँ नेपालको साखु भनेर त सखुवा यहाँ पाउँछ भनेर उता बोर्डर इन्डियातिर चाहिँ राखेको हुन्थ्यो क्या त्यो बोर्ड, मैले त्यो चाहिँ हेरेको छु।
फोटै छ अनिखेरि। अँ अँ
त्यति मात्रै होइन, इन्डियामा चाहिँ यहाँ चाहिँ पेस्तोल पाइन्छ भनेर त पेस्तोलको पनि राखेको हुन्थ्यो, त्यो राखेर होइन त्यो बिहारतिर त थियो, हामी जान्थ्यौँ नि घुम्नलाई, त्यो चाहिँ पाउँथ्यो।
अँ
तर तपाईँले नागरिकता पाउँछ भनेर त उनीहरू राख्दैन थिए, तर नागरिकता चाहिँ चक्लेट बाँडे जस्तो बाँड्थ्यो भन्ने कुरा चाहिँ हामीले गाई गुई धनी मान्छेले नागरिकता छिटो पाउँथे, गरिब मान्छेले पाउँदैन।
गाईँ के तपाईँ तराईमा बस्नुभएको, त्यत्रो रिसर्च गर्नुभएको, मधेस आन्दोलनमा तपाईँ लाग्नु भएको, के भन्छ रिसर्च गर्नुभएको त्यत्रो मान्छे तपाईँलाई थाहा छैन भने?
सबै थाहा, त्यही भयो, त्यही भयो, त्यही त। त्यसरी बोर्ड चाहिँ राखेको हुँदैन थियो क्या, बोर्ड कसरी राख्छ, बोर्ड राख्यो भने त कारवाही पर्छ
होइन, बोर्डर टाउनमा चाहिँ राख्थे अरे भन्ने कुरा सुने हो, तपाईँको नेपालमा होइन नि त, उतापट्टि।
होइन। उता राखेको थियो, म उता पनि घुम्न जान्थेँ। हामी त्यो मैले 13 वर्ष विराटनगर क्याम्पसमा पढाएँ हेर्नुहोस्, सिरा सदरमुकाम बोर्डरमा त्यहाँनिर पढाएँ। अब सिरामा कान्तिपुर रिपोर्टर भएर बोर्डर कतिपल्ट जानु ओहोर दोहोर गर्नु पर्थ्यो होइन। पिएचडीको रिसर्च गर्ने बेलामा मधेस आन्दोलनमा पिएचडी गरेको, इन्डियाको कति सशस्त्र समूहहरूसँग भेट्न जानु पर्थ्यो, पार्टीको नेताहरूसँग, उतातिर गर्दा भेट हुँदैन, नेपालमा भेट हुँदैन थियो उनीहरूसँग। अनि त्यो सबै गर्दाखेरि त्यो बाटो खुब हिँडिन्थ्यो हेर्नुहोस्, कुन कुन गल्ली कतातिर जान्छ भन्ने हुन्छ, कुन कुन स्टेसन छ भने त्यो
होइन, तपाईँ गएको नाकामा परेन होला, अन्य नाकामा थियो होला नि, तर फोटो खिचेर नै हेमन्त सरले राख्नु भएको छ, मलाई दिनु पनि भएको छ सायद त्यो उहाँले होइन।
होइन। त्यो त अहिले त ए उसमा त बनाइदिइहाल्छन् नि मान्छेले, उहाँनिर कसले कसलाई केस खाएको त बनाइदिन्छन्।
होइन, 5 वर्ष अगाडि नै एआई जन्मिनुभन्दा अगाडि नै, 5 वर्ष अगाडि नै उहाँले मलाई त्यो फोटो देखाउनु भएको हो होइन।
अब बनाएर त अब बोर्ड होइन
अब त्यो कतिको जेन्युन हो, वेल छोडिदिउँ त्यो कुरा। अब आज के रवि फेरि हिरासतमै हो?
कसरी हिरासतमा त? अब यस्तो हो, तपाईँले हिजो राखेको भनेको त त्यो होइन, होइन त्यस्तो होइन।
अब हिजो फेरि हिरासतमा राख्यो अनिखेरि होइन। अब सिम्टम्स हुन्छ नि त, मर्निङ सोज the day भने जस्तो पनि हुनसक्छ सर।
उही बहस गर्दा गर्दै अब त्यो वकिलहरू कति गएको छन् आज होइन, तपाईँले हेर्नुभयो भने वरिपरि एम्बुलेन्स के अरे त कहिलेकाहीँ के हुन्छ भने आगो लागि हुँदाखेरि बारुण यन्त्र 3-4 जिल्लाको आउँछ नि त।
सरकारी वकिल कार्य के
आगो लागि हुँदाखेरि कहिले ठुलो आगो लागि भयो भने फल्ना जिल्लाको पनि आयो, फल्ना जिल्लाको पनि आयो भने जस्तै अब यो केसमा पनि धादिङबाट पनि गएको होलान् होइन, चितवनबाट उताबाट के अरे पर्साबाट पनि आएका होलान् के अरे सरकारी वकिलहरू।
धादिङबाट, पर्साबाट अनि अर्को एउटा कुन जिल्लाबाट पनि भन्ने सुनेको छु होइन। यो चाहिँ के अचम्म अचम्म पो सुनिन्छ।
अनि छेउछाउबाट आउनु त हो नि, किन बाहिर पठाउँदा प्लेनमा पठाउनु पऱ्यो अनिखेर खर्च।
अनि बिहानै हाम्रो त्रिपाठी सर पनि गइसक्नु भएको छ चितवन होइन।
त्रिपाठी सर त जहाँ पनि जानुहुन्छ नि, भन्दा जाने गइरहनु भएको छ पहिलेदेखि नै।
त्यही त। अनि त्रिपाठी सर फेरि यो अरू सहकारी ठगको मुद्दामा चाहिँ जानु हुँदो रहेछ। हुन त मलाई म एकदमै रेस्पेक्ट गर्छु होइन सरलाई।
होइन जसले होइन तपाईँले जसले बोलाउँछ त जानेन हो। तपाईँ न्याय, तपाईँ एउटा कुरा किन व्यावसायिक मान्छेलाई बहस गर्न नबोलाएछ
होइन सुन्नु न, अस्ति त्यो हो अन्जला कोइरालाको केसमा चाहिँ उहाँ किन नजानु भयो होला क्या एकचोटि?
त्यो एउटा कुरा भनिदिउँ, हिजै उहाँ हिजै जानुहुन्थ्यो नि, उहाँ हिजो बहस गर्नु त आज बिहान फर्स्ट चरणमै थियो नि त, हिजै जानुपर्ने हो नि त उहाँ होइन।
ती पनि त सहकारी ठगेकै केसमा परे हो नि।
तर उहाँलाई पहिले बोलाएको थिएन होला, पछि फेरि होइन उहाँलाई किन नबोलाएको त देखिएन भनेपछि हैट उहाँलाई नबोलाएको त हुँदैन भन्ने भयो होला, त्यसरी बोलाए। हेर्नुहोस् त, तपाईँले हेर्नु भने अब चाहिँ के भन्छ भने पैसा हो क्या। तपाईँलाई म एउटा घटना सुनाइदिन्छु। नेपालको संसद भङ्ग गर्दाखेरि केपी ओलीले नेपालको लागि नेपाली पार्टी भन्ने थियो नि, को भन्नुहोस् न, बालकृष्ण नेउपाने, त्यस पछाडि डाक्टर सुरेन्द्र भण्डारी।
दुवैजनाले ओलीको पक्षमा बहस गरे हुन्।
फर्स्टमा पहिलो पटक दुइटैले बहस गर्नुभयो, उहाँहरू जाने कि नजाने त्यहाँ बहस भयो पार्टीगत रूपमा त्यहाँनिर। अनि व्यवसाय उहाँहरूको जान दिनुपर्छ भन्ने भएपछि उहाँहरू सहमति लिएर जानुभयो है, एउटा कुरो भन्नु। दोस्रो पटक फेरि भयो, फेरि भङ्ग गऱ्यो नि त। दोस्रो पटक सुरेन्द्र भण्डारीलाई मात्रै बोलाए, बालकृष्णलाई बोलाएन उनले। त्यस पछाडि सुरेन्द्र भण्डारी मात्रै जानुभयो, उहाँ जानु भएन, किन नबोलाएर कसरी जानुहुन्छ त? त्यही हो यहाँ पनि, किन बोलाएको त्यो व्यवसायमा हामी छोडिदिउँ, त्यो व्यावसायिक काम हो क्या उहाँहरूको।
त्यो पैसा चाहिँ सरकारले तिर्छ कि कसले तिर्छ हो, जस्तो वरिष्ठ अधिवक्ताहरूलाई बोलाउँदाखेरि?
त्यही त रसिद ससिद लिएर पैसा तिरेछन् के छन् थाहा छैन। त्यो त किन सरकारी वकिलहरूको तर्फबाट बोल्ने त्यो त होइन, सरकारी मुद्दा होइन नि त्यो त। त्यो तपाईँले हेर्नु
जस्तो ओलीको केसमा त तपाईँको 5-5 लाख लिएको भन्ने त्यति बेला आएकै थियो न्युज होइन
पहिलेको
पहिला। त्यति बेला ओलीको संसद विघटनको पक्षमा उहाँहरूले बहस गर्दाखेरि 5-5 लाख लिएको भनेर आएको थियो,
5 लाख मात्रै हो त दिएको भने होला नि, कहाँ लिएको भन्दा पनि दिनु पऱ्यो नि त।
दिएको भन्ने कुराहरू आएको थियो। अब यहाँ जस्तो हाम्रो दिनेश सरको विषयमा चाहिँ के हुन्छ, कसले दिन्छ? अब सहकारी पीडितले त पैसा दिन सक्दैनन् होला,
होइन, पीडितहरूको सङ्गठनमा पैसा उठाएको होला नि,
पीडित आफै चाहिँ तपाईँको छन् होइन।
पीडितहरूबाट पैसा उठाएर टन्न उनीहरूको छ, के आफै पीडित छन्, सबै पैसा उठाएको छन्, सबैसँग उठाएको छैन होला, त्यहाँ टिम मिलेर गरेको होला नि, त्यहाँ छ जुलुस जुलुस निकाल्छन्। तपाईँले हेर्नुभयो भने सरकारी पीडितहरू पनि विभिन्न सङ्गठनहरू छ।
त्यो त अब थुन्सेक बहस सकियो रे, आजै आदेश आउने भनेको छ, अब फैसला लेख्दै होलान्। हामी 4
तपाईँलाई यसको बारेमा तपाईँलाई मैले के भनेको छु त पहिले तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई मैले के भनेको थिएँ पहिलेदेखि नै कि रवि लामिछाने पक्राउ पर्नुभन्दा अगाडि नै भनेको पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, तर यो छुन्सेक बहस भएकोले यसमा जेल पर्दैनन् भने हो नि मैले।
बजेको हाराहारीमा हामी कुरा गर्दैछौँ होइन।
जेल पर्दैन, 3 ठाउँमा त नपर्ने भइसक्यो। तपाईँले विजय सरले जे भन्यो त्यही हुन्छ होला भन्नुभएको थियो, आखिर भयो। अब यसमा पनि त्यही हो, यस मैले मेन भङ्गालो कटिसक्यो, अब सहायक भङ्गालोहरू खोलाको त बुरुको उफ्रे कटिहाल्छन् नि भन्ने। तर कहिलेकाहीँ के हुन्छ सुन्नुहोस्, हामी पढाउँछ क्या त ह्रस्व दीर्घ नेपालीमा पढ्छौँ नि त, पुरुषवाचक नामको अन्तिमको सबै ह्रस्व हुन्छ भनेर पढ्छौँ, तर सम्धि हाततिर दीर्घ हुन्छ, कोही त्यो त अपवाद भन्छ नि त। त्यस्तै के ठेकान मानव न हुन् न्यायाधीश भने पनि कुनै पहिले कुनै रिसिपी छ भने त फेरि त्यो रिसिपी त्यहाँ झऱ्यो भने त बर्बाद हुन्छ फेरि।
त्यही त, भनेपछि वारेन्टी ग्यारेन्टी छैन आजको।
होइन, वारेन्टी ग्यारेन्टी त भएन, वारेन्टी चाहिँ छ। ग्यारेन्टी भन्ने कुरा त किनभने अर्काले भनेको कुरा म ग्यारेन्टी भएर बोल्न सक्दिनँ, किनभनेदेखि तपाईँले भन्नु पनि हुँदैन त्यसरी। त मेरो लजिक चाहिँ के भने थुन्सेक बहस हो, उनी भाग्ने अवस्था भयो भने मात्रै थुन्नुपर्छ कि त उनले बाहिर निक्लेर प्रमाण नष्ट गर्छन् कि भन्ने कुरामा थुन्नुपर्छ। दुईवटा नभए दुइटै कुरा देखिँदैन, त्यही भएर उसलाई थुन्नु आवश्यकै छैन। बरु पछि फाइनल त्यो फैसला हुँदाखेरि यदि उनी सरकारमा गएनन् भने हेर्नुहोस् है, र उनीहरूको प्रचण्डसँग सङ्गत बिग्रियो भने, प्रचण्ड त पिपल पाते मान्छे छन्, सङ्गत बिग्रियो भने
पिपल पाते भनेर चाहिँ कस्तो हो सर?
त्यो के भने घरि यता ढल्किने घरि उता ढल्किने। अब तपाईँले त्यही उसमा स्वर्ग पनि नर्क पनि सँगै जान्छु भने होइन केपी ओली र उसँग भन्यो हो नि त। अहिले फेरि किस्तीमा प्रधानमन्त्री पद लिएर देउवानेर धाइरहनु भएको छ भनेर न्युज आइरहेछ होइन। अब त्यसो भएपछि फेरि तपाईँले घरि भारतसँग मिल्ने भन्छ, घरि भारतसँग पाखाजोरी खोज्छु भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्छ थाहै छैन क्या यहाँनिर।
सुन्नु न, के अरे काङ्ग्रेस फकाउने तयारी, काङ्ग्रेस फकाउने दाउमा लाग्नु भएको छ प्रचण्ड। आज पनि काङ्ग्रेसलाई भन्नुभएछ होइन, ओलीको जस्तो चाहिँ डेमोक्रेसी खोज्या हो, प्रजातन्त्र खोज्या हो काङ्ग्रेसले भनेर उहाँले भन्नुभएको छ। काङ्ग्रेसले लगभग लगभग यसो फकाउने दाउतिर लाग्नु भएको छ।
होइन, सङ्ख्यात्मक आधारमा त ओलीभन्दा ओली त उनी 5000 मारेजीमा ल्याएको थिएन, ओलीले एकजना मात्रै आरोप लागेको थियो होइन, कसलाई मारेको अरे के ढकाल भन्नेलाई, धर्म ढकाललाई।
धर्म ढकाल
अब त्यसो भए त्यो हेर्दाखेरि चाहिँ को चाहिँ डेमोक्रेट भन्दाखेरि माओवादी भन्दा बरु एमाले अलिकति डेमोक्रेट चाहिँ हो है, फेरि यो चाहिँ बुझ्नुपर्छ। यो त्यसो भएपछि उसले चाहिँ अब उसलाई चाहिँ आफूलाई प्रजातान्त्रिक देख्नु अनि उसलाई नदेख्नु भनेको चाहिँ फेरि त्यो चाहिँ अध्ययनको कमी हो फेरि प्रचण्डको, कि त ऊ प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरेको मात्रै हो त बोले चाहिँ। त्यसलाई चाहिँ हामीले फेरि सापट्टि लिएर उसले एकदम राम्रो बोले भन्नै पर्दैन।
खै के क्र्याट भने जस्तो डेमोक्रेट हो कि खोइ के क्र्याट हो, म त जान्दिनँ सर। तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, त्यो गाउँ गाउँमा राजाको फोटो होइन किसानको फोटो, हलो जोत्दै गरेको फोटो राख्नुपर्छ भनेर कसले बिपीले भन्नुभयो भने होइन?
गाउँमा होइन, राष्ट्रिय योजना आयोगको अफिसमै काठमाडौँमै
अहिले कसको फोटो राखिन्छ त्यही अफिसमा?
कहाँ होइन, त्यही त त्यो राख्ने उनीहरू बिपीले भनेको त मानेन नि त।
नानी अहिले कसको राखिन्छ भनौँ न?
त्यो अब म त गएको छैन भित्र पस्न राख्ने त राष्ट्रपति र प्रधानमन्त्री हो,
अहिले राष्ट्रपति प्रधानमन्त्रीको भनेपछि त्यही फोटो चेन्ज भएको त, फोटोको अनुहार चेन्ज भएको त हो नि, किसानको फोटो छैन।
उनीहरू पनि राजा हो,
अनि को डेमोक्रेट भन्ने को के क्र्याट भन्ने यस्ताहरूको कुरा नगरौँ होइन।
किसान पक्षमा भएन, समाजवाद भएन उनीहरू
सबै सामन्तवादका अवशेषहरू नै हुन् भन्ने कुरा चाहिँ प्रष्ट भइयो होइन।
होइन, समाजवाद होइन त्यो होइन।
यी सबै सामन्तवादका अवशेषहरू हुन्,
सुन्नुहोस्, ग्रास र हवाई चप्पल र त्यो साइकल हिँड्ने मान्छे हिजो अस्ति नै आएर साइकलमा हिँडेको मान्छे अहिले आफू राणाहरू जस्तो सामन्त, राणा सामन्त भन्थ्यो नि पहिले, सामन्त बन्न कम्पिटिसन गर्दैछन् के।
नवसामन्तहरू।
सामन्त अन्तिम लक्ष्य भनेको हुन्छ नि मान्छेको एउटा, माओवादी एमाले अथवा जुनसुकै कम्युनिस्ट नेताहरू हुन्, कुनै पनि पार्टीको मान्छे हुन्, सबै के हुन्छ भने अन्तिम लक्ष्य सामन्त बनेर देखाउनु मात्रै काठमाडौँ आएर।
अनि समाजवादको जतिसुकै ध्वास दिए पनि सामन्तवादको अवशेषबाट समाजले छुटकारा पाउँदो रहन्छ क्या सर।
तर होइन, त्यस्तो हुँदैन। तर मेरो पुस्तकले त्यस्तो कुरा भनेको छैन। यसमा चाहिँ बिपीका त्यही त यसलाई व्यवहारमा ल्याउने काम त अब सरकारवालाले गर्नु पऱ्यो नि त।
अब त्यो पुस्तकमा चाहिँ हुँदैन, पुस्तकमा त छुट्टै दुनियाँ होइन, पुस्तकमा त छुट्टै संसार हुन्छ नि सर। वास्तविक संसारमा अझै पनि सामन्तवादका अवशेषहरू जकडिएर बसेका छन्।
हो, त्यसलाई हटाउन बिपीले धेरै तर्क गरिदिनु भएको छ यहाँनिर।
नत्र भए सुन, नत्र भए एउटा
बिपीले के पनि भन्नुभएको थाहा छ, नेसनको मामलामा म राजासँग छु भनेका छन्, प्रजातन्त्रको मामलामा म जनतासँग छु, तर नेसन राष्ट्रियताको मामलामा आएर के भन्छ भने राष्ट्रको मामलामा चाहिँ म चाहिँ राजासँग मेरो घाँटी जोडिएसम्म भनेका छन्। अब यो कुरा तपाईँले विचार गर्नुभयो भने के हुन्छ भने बिपीले त्यतिखेर भनेको कुरा अहिले पनि सान्दर्भिक कुराहरू धेरै छ।
यस्तो कि यस्तो कि बिपीलाई अहिले बुझ्ने चाहिँ कुरा कस्तो छ नि, अन्धहरूले चाहिँ हात्ती छामेको एउटा कथा हामी पढ्छौँ नि, सेम त्यस्तै छ क्या। एउटाले चाहिँ थाम जस्तो छ भन्छ, एउटाले नाङ्लो जस्तो छ भन्छ, एउटाले सर्प जस्तो छ, एउटाले चाहिँ लट्ठी जस्तो छ भन्छ होइन।
त्यो त यस्तो हो, त्यो त पूर्ण सबै अध्ययन नगर्दा हो।
यो चाहिँ बिपीलाई बुझ्ने मान्छेहरूको आफ्नो विशेषता रहेछ, त्यसकारण म त्यता गइनँ। अर्को कुरा चाहिँ सामन्तवादको अवशेषको जुन कुरा गर्दै थिएँ म, एउटा जीबी राई समात्न नसक्ने गृहमन्त्रीले होइन, हेर्नुहोस् त, एकजना अन्तर्जातीय विवाह गरेको दलित जोडीलाई कति दुःख दिएको, भारतमा समेत तपाईँको खोज्न पठाएर, अझ समाचार लेख्ने नयाँ पत्रिकालाई समेत विज्ञप्ति जारी गरेर भनेको छ, जबकि विवाह दर्ता गरिसकेको रहेछ, बाल विवाह होइन रहेछ।
तिनले त्यो त यस्तो हो, तपाईँलाई बताएँ होइन, त्यो पनि आज संसदमा कुरो उठ्यो भने थाहा पायो होला गृहमन्त्रीले, त्योभन्दा पहिले थाहा थिएन उसलाई।
राज्य शक्तिको दुरुपयोग होइन यो।
त्यही भएर सबै कुरा गृहमन्त्री थाहा हुन्छ नि हुँदैन। गृहमन्त्रीलाई आज संसदमा कुरा उठ्यो भने थाहा होला, भयो होला उनलाई।
थाहा हुनु पर्दैन भने
हेर्नुहोस् है,
कञ्चनपुरकै चेली, आफ्नै गृह जिल्लाको चेली मारिएको यत्रो वर्ष भइसक्यो, तिनको हत्यारा पत्ता लगाउनु पर्दैन? तिनलाई के थाहा हुन्छ अब? जीवी राई कहाँ छ थाहा पाउनु पर्दैन? तिनलाई के थाहा हुन्छ अब?
हो तपाईँले भनेको कुरा ठिक हो, तर त्योभन्दा अगाडि पनि अरू अरू गृहमन्त्रीहरू पनि थिए। तत्कालीन गृहमन्त्री सबभन्दा दोषी त तत्कालीन गृहमन्त्री हो, जुन जुन घटना भयो भन्छौँ नि हामी। तर के भन्छ भने त्यसका विभिन्न तपाईँले मैले यसमा के भन्छ थाहा छ, मलाई यो कुरा अरू ठाउँमा सोध्नु भएको थियो, विद्यादेवी भण्डारीले आज होइन, उनी राष्ट्रपति हुँदैखेरि त्यो विवाहको उमेर छ नि 20 वर्ष 20 वर्ष, लेडिजको चाहिँ 18 वर्ष गर्नुपर्छ भनेर विद्यादेवी भण्डारीले उहिले भनेको। भर्खर अहिले त्यहाँ संसदमा त्यो चाहिँ महिलाको उमेर चाहिँ चेन्ज, केटीको उमेर चाहिँ चेन्ज गर्नुपर्छ भनेर त्यहाँ विधेयकको मस्यौदा तयार हुँदैछ। त्यतिखेर यो जति ढिलो गऱ्यो यति त्यस्तै हुन्छ। किन म मधेसमा त घुम्छु, हेर्नुहोस्, मधेसका जुन छ नि गाउँमा सम्मानित मान्छे, मेठ हुन्छ, माइजन हुन्छ, मुखिया हुन्छ नि त्यहाँ, थाहा छ नि तपाईँलाई, जाति अनुसारको, जात अनुसारको मान्छे। उनीहरू के भन्छ सर, अरू कुनै कुरा हामी ढाँट्दैनौँ, एउटा कुरा हामीलाई ढाँट्न बाध्य हुनुपर्छ भने उनीहरूले के भनेको त छोरीको उमेर ढाँट्नु पर्ने हुन्छ, किन 20 वर्ष नभई बिहा गर्नु दिँदैन सरकारले, 18 वर्षमै बिहा गर्नुपर्छ, 2 वर्ष बढाएर जन्मदर्ता गरेर अनि हामी बिहा गर्छौँ। अनि त्यो चाहिँ हाम्रो दिमागमा जहिले ढाँट्न बाध्य बनाइदियो सरकारले, यो हटाइदिनुहोस् भनेको थियो उनीहरूले।
अब ढाँटा कि नढाँटा त कपिलवस्तु जिल्ला अदालतले जारी गरेको विवाहको सर्टिफिकेटमा त प्रष्ट जन्ममिति सहित लेखा छ त।
त्यही त मैले बुझेँ, यो त एउटा हो, तर यो यसमा फेरि कसैले चाहिँ बाल विवाह नै हो भनेर किन भने त त्यहाँ भन्दाखेरि यो जन्मदर्ता हो नि त, तपाईँले विवाह दर्ता हो कि जन्मदर्ता हो?
यो विवाह दर्ता
हो, पहिले जन्मदर्ता हुन्छ नि त। तपाईँले अस्ति यही भन्नु न, सन्दीप लामिछाने होइन, तपाईँ नाउँ सुन्नुभएको छ त, दुईवटा जन्मदर्ता आयो भनेर आएको तपाईँको फेसबुकमा आएको होइन। के भयो त भन्दाखेरि हो यस्तै भयो, विवाह दर्ता 20 वर्ष बनाएर गरे, जन्मदर्तामा पुरानो मान्छेलाई त्यहाँ कुन पार्टीको भनेर सोचे मान्छेले, कुन जातको भनेर सोचे, अनि विरोधीहरू के भने कुरा कोट्याउन थाले।
होइन, यस्तो के छ, जन्म दर्ता पनि नहेरिकन कुनै पनि किशोरी बालिक हो कि नाबालिग हो पनि नहेरिकन अदालतले बिहा दर्ता गरिदिन्छ? मेरो प्रश्न यो के, गरिदिन्छ त?
तपाईँले सुन्नु, जन्मदर्ता नयाँ बनाएर लान्छ।
गर्छै गर्दैन तपाईँ?
सुन्नु, तपाईँले मैले अघि के भनिसकेँ, हामी ठग्छौँ भनेर अघि भनिसकेँ नि मैले, 18 वर्ष भएकोमा हामी बिहा गर्छौँ, तर 20 वर्ष बनाउन हामी बाध्य भइरहेका छौँ।
होइन, अदालतले नि मुख हेरेर चाहिँ तिमी 20 वर्ष भयो, तिमी 18 वर्ष भयो भनेर भन्छ कि कुनै डकुमेन्ट हेरेर तय गर्छ?
तपाईँ एउटा कुरो भन्नु त, अनि तपाईँले दुईवटा डकुमेन्ट त्यो आयो गयो नि त्यहाँ, त्यो यही सर्वोच्चको कुरा हो नि। तपाईँले हेर्नुहोस् त, के अरे जिल्ला काठमाडौँको जिल्ला अदालत ठाउँमा त्यो सन्दीप लामिछाने जस्तो कुरामा दुईवटा जन्मदर्ता कसरी आयो त? दुईवटा त स्टाम्पमा हानेको थियो त, दुईवटा तिमीबाट जारी भएको थियो नि त, एउटा पहिले जारी भएको थियो, एउटा पछि जारी भएको थियो। भनेपछि वडा कार्यालयले अब गाउँघरको दबाबमा परेर उसले बनाइदियो। रियालिटी यो हो, वडा कार्यालयले 18 वर्ष भए पनि एउटाको मात्रै हो र, जस्तो बिहामा 51 जनाभन्दा बढी लान पाइँदैन नियम छ, अहिले पनि छ।
होइन, तर यति गर्न सक्ने गृहमन्त्रीले त्यो जीवी राईलाई समातिदिएको भए कत्रो धेरै तपाईँको टन्टा साफ हुन्थ्यो क्या।
होइन,
देशभर सहकारी ठगीहरूको बिगबिगी होइन रजगज चलिरहँदा नि सहकारीको पैसा खाने को को हुन् होइन, सहकारीबाट ठगी ल्याउने जीवी राईलाई थाहा हुन्थ्यो।
एउटा होइन, एउटा फेला पारेको मान्छेलाई त कारवाही गर्नलाई भनेर जुलुस लिएर जान्छन् मान्छेहरू। अब अर्को पहिले कर्म गर्छ नि, एकचोटि कसरी गर्छ, जनशक्ति पनि हुनु पऱ्यो, गरिरहेछ नि, कुलो बताउनु पऱ्यो नि त। मलाई यहाँसम्म चाहिँ मलाई रविले कम्तीमा यहाँसम्म उन्जेलसम्म चाहिँ म गृहमन्त्री हुँदाखेरि यो दिनसम्म चाहिँ मसँग यहाँबाट कुरा गरेको थियो, नपत्ता हेर्नुहोस् मेरो मोबाइलमा भनेर भनिदिनु पऱ्यो नि रविले, भन्दैन फेरि लुकाइछ कुरा
त्यो त सर, त्यो त प्रहरी हिरासतमा भएको बेलामा सोधपुछ गर्नु पर्दैन?
भन्दैन उसले, होइन।
त्यो जिम्मेवारी तपाईँ मेरो त होइन त, त्यो जिम्मेवारी त गृह मन्त्रालयकै हो, प्रहरीकै हो नि सर।
अब
उनीसँगको सम्पर्क होइन, मोबाइलसँग भएको के के हो, ट्र्याकिङ के के हो, त्यो सबै लिने जिम्मेवारी नेपाल प्रहरीको हो, नेपाल प्रहरीले लिनु पर्थ्यो।
हो, अब सुन्नुहोस् त्यस्तो तर तपाईँले यसको लागि उनीहरूले ढाँट्न सक्छ, 3 पटक वासिङ मेसिनमा धोएको जस्तो बोल्ने चलन छ।
होइन, यस्तो क्या
रविको भनिसकेपछि रविलाई ल न त तपाईँले अहिले पनि सुन्नु न, पोलिग्राफ टेस्ट लगाउन तयार छ त राष्ट्रिय स्वतन्त्र पार्टी?
जनताले ढाँट्न सक्छ, जनतालाई सर पोलिग्राफ टेस्टै चाहिँदैन।
किन चाहिँदैन?
यहाँ त नेपाल प्रहरी छ, यस्तो खतरा हतियार छ नि, एकचोटि पैतालामा हिर्काएपछि तालुमा रननन्न हुन्छ होइन, नबोल्ने मान्छे नि पुटुटुट्ट बोल्छ।
राति राजकीय सम्मानका साथ लाँदा त तपाईँले मानव अधिकार उल्लङ्घन भयो भन्नुहुन्छ, राति मानव अधिकार के अरे राजकीय सम्मानका साथ लाँदा त तपाईँले
त्यो गोप्य ठाउँमा लगेर हान्ने हो नि, सबले देख्ने गरी हान्ने हो र पैतालामा एक हाने पछाडि होइन तालुबाट मान्छे बोल्न थाल्छ एकैचोटि, त्यस्तो हुन्छ नि सर।
अनि फेरि कहाँ हो त्यो होइन। तर त्यही भएर उसलाई त्यसरी हान्यो भने
तर ल छोडिदिउँ यो कुरा पनि। तर गृहमन्त्रीले चितवनमा पत्रकार भेटघाटमै भन्नुभएको छ, जीवी राई जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट हामी ल्याउने तयारीमा छौँ भन्नुभएको थियो। जीवी राई जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट हामी ल्याउने तयारीमा छौँ भनेपछि कुन ठाउँमा हुनुहुन्छ थाहा छ त मलाई? थाहा छैन नभन्नु न सर।
उहाँले भन्नुभएको छ, म भिडियो देखाइदिउँ।
होइन, त्यही त। अन्त ल्याउने तयारीमा छ, ल्याउने त प्रोसेस हुनु पऱ्यो। जुन देशमा अहिले त राजधानी रद्द गरिदिइसक्यो।
त्यो नौमती बाजा बजाउनु पर्ने हो र भने पञ्चे बाजा बजाउनु पर्ने हो र?
होइन, त्यो त रविले गरेको थियो नि त, आकाशबाट ल्याउँछ, रविले ट्रेस भइसक्यो भने नि त रविले आफैले होइन।
यो सबै नाटक रहेछ। त्यो सूर्य थापा भन्नेले नि भनेको थिए, आकाशमा भए नि पातालमा भए पनि सहकारी ठगलाई छोड्दैनौँ भने, यी सब भन्ने कुरा रहेछन्, राजनीतिक एजेन्डा रहेछन् होइन। सहकारी ठग रवि जीवी होइन के सर, सहकारी ठग त सरकारै हो।
अनि त्यो तपाईँले होइन सरकार चलाउने त्यो जीवी पनि हो, सरकारमा बसेको रवि पनि हो नि त, फेरि सरकारमा बसेको रवि पनि हो नि त।
त्यही त, अब सबै समग्रमा सरकार।
त्यसैले तपाईँलाई भनेको के भन्छ र तर यसलाई के गर्नु पर्यो भनेदेखि रविलाई थुनेको बाहनामा तपाईँले यो गृहमन्त्रीले चाहिँ गलत गर्यो भन्नुभन्दा हो जुन पनि गृहमन्त्रीले गर्दा सुन्नु न,
मैले कहाँ त्यो भनेर, मैले भनेको जीवीलाई ल्याउन नसक्नेले त्यो एउटा अन्तर्जातीय विवाह गर्ने जोडीलाई चाहिँ किन दुःख दिएको मात्रै भन्न खोजे।
फेरि यो चाहिँ फेरि तपाईँको कुरा एकदम फरक पर्यो क्या, किनभने अन्त उसले चाहिँ दुःख दिएको होइन, बरु त्यो जसले दुःख दिएको त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा हो होइन। उसलाई मैले तपाईँलाई भनिसकेँ किन
अनि विज्ञप्ति जारी किन गर्ने? नयाँ पत्रिका विरुद्ध त विज्ञप्ति जारी गरेको छ, हेर्नु भने हिजो तपाईँले पढ्नु भएको छैन?
मैले चाहिँ होइन, जो त मैले पढिसकेँ सबै, तर हेर्नु न विज्ञप्ति जारी गरेर त पत्रिकामा आउँछ नि जुन कुराहरू, त्यो सामाजिक परिवेश त्यहाँ बुझ्नु पर्छ तपाईँले। त्यहाँ के भन्छ नि, मैले के भन्थेँ त कसैले थाहा पाउने बित्तिकै त्यो कुन पार्टीको भनेर बुझ्छन्, अनि विरोधी पार्टीहरू त्यसलाई ठिक लाउनुपर्छ भन्ने लाग्छन्। अनि जात आधारमा दुइटा हुन्छ, एउटा जाति आधारमा क्लेस सुरु गर्छन्, एउटा पार्टी आधारमा सुरु गर्छन्। अनि कुनै कुरा त्यहाँ लुक्दैन, ती कर्मचारीहरूमध्ये कसैले यसरी पैसा खुवाएर गऱ्यो होला अथवा यसरी कसको फल्नाको दबाब फोन आयो अनि उसले बनाइदियो अर्को पुरानो यस्तो छ भनेर देखाइदिएपछि अनि त्यही सुरु गरे विवाद गर्नलाई।
कहाँ भने कस्तो अचम्मको कुरा के सर, अस्ति मैले पनि भने होला होइन। अनि अस्ति फेरि एकजना हाम्रो पत्रकार, नयाँ पत्रकार साथीसँग भेटघाट भयो भक्तपुरमा। एकजना हाम्रै दाजु, चिनजानकै दाजु चाहिँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मेरो भाइहरूले सबै प्रक्रिया पुरा गरेर प्रेस काउन्सिलबाट तपाईँको कार्ड सार्ड सबै लिए। भक्तपुर पत्रकार महासङ्घमा दर्ता गर्नको लागि निवेदन भरेर दस्तुर भरेर बुझाए। 4 वर्षसम्म पनि कार्ड आउँदैन, तपाईँको अप्रुभ भएन। अनि के थाहा अब त्यस पछाडि डिसमिस भयो, हामी यता सर्यौँ होइन। अहिले पो थाहा पायो त होइन। अब ऊ कुनै पार्टीकै थिएन, अनि कहाँबाट अप्रुभ हुन्छ त? ऊ पत्रकार महासङ्घको सदस्य हुनको लागि त कुनै पार्टीको हुनुपर्ने रहेछ नि त सर।
सिफारिस गर्नु त्यही त बर्बाद छ त यहाँ। मैले कति हो त्यो त त्यही भएर त्यो कलङ्क पत्रकार महासङ्घ चाहिँ एउटा कलङ्कको संस्था जस्तो भइसक्यो क्या, त्यसले गर्दा पार्टीको त्यो तपाईँ 4 वर्ष भन्छ, मान्छे 10 वर्ष नपाएको हाम्रो सिरा जिल्लामा थियो।
पार्टीले सिफारिस नगरिकन त सदस्य पनि हुन पाइँदो रहेछ। 4 वर्षसम्म ल त्यो एप्लिकेसन त्यही छ। अनि पछि अस्ति मात्रै 3 दिन अगाडि मैले एकजना साथी भेटेँ, भक्तपुरमै क्रियाशील पत्रकार हुनुहुन्छ। उहाँले भन्नुभयो कहाँ सर, मैले त अनि पछि फलानु पार्टीलाई भनेर यस्तो गरिसकेपछि बल्ल मेरो 72 सालमा चाहिँ अप्रुभ भएको भन्नुभयो कि। के थाहा त त्यस्तो जिल्लामा त कडा हुँदो रहेछ नि, काठमाडौँमा त्यस्तो छैन।
होइन त यसो सुन्नुहोस्, तपाईँ के भन्छ जिल्लाबाट नभए नि केन्द्रमा आफ्नो जुन प्रमाणहरू भन्छ के भएपछि त के विशेषताहरू चाहिन्छ, डकुमेन्टहरू कतिवटा समाचार लेखेको के तपाईँ हो होइन त्यो भनेको कतैबाट नभए मात्रै।
अनि सबैभन्दा राम्रो विशेषता चाहिँ तपाईँ पार्टीको सदस्य हुनु पर्यो, पार्टीको तपाईँको तोक्लाउनु पर्यो, आदेश हुनु पर्यो।
तर तपाईँले म बताइदिन्छु, त्यो लिएर गएर उहाँ मलाई गर्दैन भने यहाँ मुद्दा हालिदिनु भयो भने उसले सदस्य बनाउनै पर्छ। त्यो आफै आँट गर्नु पऱ्यो नि त, मुद्दा हाल्नु पऱ्यो के गएर। यसरी मलाई सदस्यलाई चाहिने सबै कुरा पुऱ्याए पनि यसो गऱ्यो भने पहिले पत्रकार महासङ्घ केन्द्रमा हाल्ने, उसलाई भन्ने, उता दुइटाको निवेदन लिएर गएर मुद्दा तारिक धाउन थालेछ भने बल्ल नियम सिक हुन्छ क्या, सबै त्यही हो।
ल ठिकै छ, यस्तै हो, यस्तै गरी चलेको छ समाज। Thank you very much doctor साहब, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।